तपाईलाई थाहा छ आमाको दुधलाई किन अमृत समान भनिएको हो? आमाको दुध शिशुका लागि किन महत्त्वपूर्ण छ? आउनुहोस् आज आमाको दुध स्तनपान र त्यसबाट बच्चालाई हुने फाइदाबारे कुरा गरौँ। हरेक नवजात आमाले आफ्ना बच्चाहरूलाई स्तनपान गराउँदा ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू रहेका छन्। जस्तै नयाँ आमाको आहार कुन बानी छोड्नुपर्छ, कस्ता शारीरिक र मानसिक समस्याको सामना गर्नु परेको छ भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। जन्मेको पहिलो दिनदेखि 6 महिनासम्म बच्चालाई चाहिने सबै पोषक तत्त्व आमाको दुधमा पाइन्छ। त्यसैले यो अवधिमा बच्चाहरूका लागि स्तनपान धेरै महत्त्वपूर्ण हुने विशेषज्ञहरू बताएका छन्। त्यसपछि 6 महिनादेखि 12 महिनासम्मको अवधिमा बच्चालाई चाहिने पोषक तत्त्वमध्ये आधा आमाको दुधबाट प्राप्त हुन्छ। यो समय हो जब बच्चाहरूलाई ठोस खाना सुरु हुन्छ। त्यसपछि पनि 1 वर्षदेखि 2 वर्षसम्मका बालबालिकाहरूलाई आवश्यक पर्ने पौष्टिक तत्त्वमध्ये 1/3 आमाको दुधबाटै उपलब्ध हुन्छ। कतिपय मानिसहरू आमाहरूको स्तनको आकार अनुसार आमाको दुध कम वा बढी हुन्छ भन्ने विश्वास गर्छन्, तर विशेषज्ञहरूले यसलाई अस्वीकार गरेका छन्। आमाको दुध उत्पादनसँग स्तनको आकारको कुनै सरोकार नहुने उनीहरूको भनाइ छ। चिकित्सकका अनुसार बच्चा जन्मेपछि आमाले 3 चरणमा दुध उत्पादन गर्ने गर्छिन्। बच्चा जन्मेको 2 देखि 5 दिनपछि कोलोस्ट्रम स्राव हुन्छ। संक्रमणकालीन दुध जन्मेको दोस्रो वा पाँचौं दिनको बीचमा दोस्रो हप्तासम्म निस्कन्छ। परिपक्व दुध दोस्रो वा तेस्रो हप्ताबाट स्रावित हुन्छ। कोलोस्ट्रम र परिपक्व दुध बीचको कोलोस्ट्रम दुध सामान्य दुधको तुलनामा पहेँलो रङको हुन्छ भने परिपक्व दुध सेतो हुन्छ। यसमा कोलेस्ट्रोल, न्युक्लियोसाइड र इम्युनोग्लोबुलिन जस्तै धेरै एन्टिबडीहरू हुन्छन्, जसले बच्चाहरूलाई कुनै पनि संक्रमणबाट बचाउँछन्। आमाको दुधमा 80% पानी हुन्छ भने ठोस खानामा 12% हुन्छ। यसमा 2% कार्बोहाइड्रेट र प्रोटिन पनि हुन्छ। यसका साथै यसमा निर्धारित मात्रामा सबै आवश्यक सूक्ष्म पोषक तत्त्वहरू पनि हुन्छन्, जसले बच्चाको पाचन प्रक्रियामा मद्दत गर्छ। त्यसैले नवजात शिशुलाई जन्मेको पहिलो 6 महिनासम्म आमाको दुध मात्र चाहिन्छ, अन्य खानेकुराहरू उपलब्ध गराइँदैन। यहाँसम्म कि भोक लागेको बेला स्तनपान सही तरिकाले गरियो भने बच्चालाई पानी खुवाउनु पर्दैन। स्तनपान अवधिमा के गर्ने त? बच्चा जन्मेदेखि 2 वर्षसम्म स्तनपान गराउनु बच्चाका लागि निकै स्वस्थकर हुन्छ। हामीहरूले प्राय फ्रिजमा दुध राख्ने र भोक लाग्दा बालबालिकालाई खुवाउने गरिन्छ। बालबालिकाहरूलाई फ्रिजबाट सिधै चिसो दुध खुवाउनुको सट्टा दुध सामान्य तापक्रममा नपुग्दा कुर्नुपर्छ र दुध सामान्य भएपछि मात्र बालबालिकालाई दुध खुवाउनु स्वस्थकर हुन्छ। दुध भण्डार गरेर पछि बच्चाहरूलाई खुवाउनु गलत होइन, तर यो प्रक्रियामा दुधमा पोषक तत्त्वहरू कम हुने सम्भावना हुन्छ। चिसो दुध बच्चाको स्वास्थ्यका लागि पनि हानिकारक हुन्छ। तसर्थ आमाहरूले आफ्नो छोराछोरीहरूलाई 1 वर्षको उमेर नपुग्दासम्म उनीहरूलाई प्राथमिकता दिनु महत्त्वपूर्ण हुन्छ। दुध किन कम उत्पादन हुन्छ त? आमाले लिने तनावका कारण दुध उत्पादन कम हुने सम्भावना हुन्छ। यसबाहेक स्तनको तन्तु अर्थात् कोशिकाको समूह, असन्तुलन हर्मोन र कम तौलका कारण पनि आमाले कम दुध उत्पादन गर्छ। हाइपोथाइराइडिजम र हर्मोनल समस्याले पनि आमाहरूमा कम दुध स्राव हुन्छ। आमालाई जन्डिस वा अन्य कुनै संक्रमण भएमा डाक्टरहरूले बच्चालाई स्तनपान गराउन सल्लाह दिँदैनन्, तर यस्ता घटनाको संख्या 1% मात्रै रहेको छ। स्तनपानको समयमा आमा र बच्चाबीच एक प्रकारको बन्धक बनाइन्छ, जसलाई छालाको छाला बन्ध पनि भनिन्छ। यो बन्धन बच्चाहरूको विकासको लागि धेरै महत्त्वपूर्ण मानिन्छ। यस अवधिमा बच्चाले आमासँग सुरक्षित महसुस गर्छ। यो बन्धनले बच्चाहरूको शारीरिक र मानसिक विकासमा धेरै हदसम्म मद्दत गर्छ। स्तनपान गराउँदा आमाले सधैँ बसेर स्तनपान गराउनुपर्छ। बच्चाहरूलाई राम्रोसँग राख्नुपर्छ। सुतेको समयमा बच्चाहरूलाई स्तनपान गराउनु हुँदैन। यो बच्चाहरूको लागि असुविधाजनक मानिन्छ। स्तनपानपछि बच्चाहरूलाई तपाईँको काँधमा राख्नुपर्छ र पिट्नको लागि पीठमा ट्याप गर्नुपर्छ। बच्चा जन्मेको पहिलो 6 महिना आमाका लागि निकै महत्त्वपूर्ण हुन्छ। यदि बच्चालाई राति निद्रा लाग्दैन भने यसले आमालाई पनि निद्रा सम्बन्धी समस्या निम्ताउन सक्छ। राम्रो निद्रा आमाको लागि आधारभूत आवश्यकता हो। निद्रासँग सम्बन्धित समस्याहरूले उनीहरूलाई शारीरिक र मानसिक दुवै रूपमा असर गर्छ। विशेष गरी डिप्रेसनसँग सम्बन्धित समस्याहरू निम्त्याउँछ। तसर्थ यो अवधिमा आमाहरूलाई पति र परिवारबाट बढी सहयोग चाहिन्छ। यी कुराहरूलाई ध्यान राख्नुहोस्।
शिशुको स्तनपान अवधिमा आमाहरूले ध्यान राख्नुपर्ने महत्त्वपूर्ण कुराहरू छन्। दैनिक कम्तीमा 30 मिनट हिँड्ने जस्ता मध्यम व्यायाम गर्नुपर्छ। यदि समय छ भने त्यो समय सुत्नु र आराम गर्न प्रयोग गर्नुपर्छ। आफ्ना बच्चाहरूलाई सुत्दा आमाहरूले पछि आराम गर्नुपर्छ। यस समयमा उनीहरू अन्य काममा लाग्नु हुँदैन। त्यस्तै आफ्नो मन खुसी राख्ने, आफ्नो मनपर्ने चिजहरू गर्ने, दुवै स्तनबाट बच्चाहरूलाई स्तनपान गराउने जस्ता काम गर्नाले बच्चा र आमा दुवैको स्वास्थ्य राम्रो हुन्छ। गर्भ अवस्थादेखि स्तनपान गराउँदासम्म धुम्रपान र मदिरा सेवन गर्नु हुँदैन भने यसो गर्दा पेट दुख्ने, छातीमा इन्फेक्सन हुने र बच्चालाई समेत यसको असर हुने हुन्छ। त्यसैले बच्चालाई स्तनपान गराउने आमाले धुम्रपान गर्नु हुँदैन। त्यस्तै आमाले रक्सी पिउनाले पनि दुधको मात्रालाई असर गर्छ भने यसका कारण बच्चाहरूलाई निद्रा वा विकाससँग सम्बन्धित समस्याहरू हुन सक्छ। सुत्केरी आमाले के खाने त? आमाहरूले आफ्नो आहारमा प्रोटिन र फ्याट समावेश गर्नुपर्ने आहारविदहरू बताउँछन्। स्तनपान गराउने महिलाले दिनमा 3 पटक उचित मात्रामा प्रोटिन लिनुपर्छ। यसमध्ये 90% प्रोटिन बोट बिरुवाबाट लिनुपर्छ भने 10% मात्रै मांसाहारीबाट लिनुपर्छ। सन्तुलित आहार पनि महत्त्वपूर्ण छ। भिटामिन र मिनरल्सले भरपूर खानालाई आफ्नो आहारको हिस्सा बढाउनुपर्छ। तरकारी, फलफुल र सागसब्जी प्रशस्त मात्रामा प्रयोग गर्नुपर्छ। यी सबै न्यूनतम आवश्यक चिजहरू हुन्। बच्चाहरूका लागि स्तनपान किन महत्त्वपूर्ण छ त? आमाको दुधले बच्चालाई 6 महिनासम्म पोषक तत्त्व र एन्टिअक्सिडेन्ट प्रदान गर्छ। आमाको दुधले बच्चालाई दीर्घकालीन, अल्पकालीन र कुनै पनि प्रकारको संक्रमण र समस्याबाट बचाउँछ। खानेकुरालाई लिएर धेरै किसिमका अन्धविश्वास ग्रामीण क्षेत्रमा मात्र नभएर सहरी क्षेत्र पनि रहेका छन्। उदाहरणका लागि यो भनिन्छ कि तरकारी वा पालकले बच्चाहरूलाई ग्यासको समस्या निम्त्याउन सक्छ, जुन सत्य होइन। आमाको दुधको गुणस्तर र मात्रा बढाउनमा बोसो एक महत्त्वपूर्ण घटक हो। तसर्थ यो महत्त्वपूर्ण छ कि आमाहरूले आफ्नो आहारमा बोसो, प्रोटिन र तरल पदार्थहरू राम्रो मात्रामा समावेश गर्नुपर्छ। यी कुराहरूलाई पालना गर्नाले आमाको दुधको गुणस्तरमा सुधार हुन्छ। आमाहरूका लागि सबैभन्दा महत्त्वपूर्ण के हो त? खानेकुरा, औषधि वा पाउडरको नियमित सेवनभन्दा आमाको मानसिकता बढी महत्त्वपूर्ण हुन्छ। यो आमाको लागि उपयुक्त मात्रामा दुध उत्पादन गर्ने सबैभन्दा महत्त्वपूर्ण छ। दुध उत्पादनको मात्रामा हर्मोन महत्त्वपूर्ण हुन्छ। हर्मोन स्वस्थ रहनका लागि राम्रो मानसिकता हुनु धेरै महत्त्वपूर्ण छ। राम्रो खाना नखाने महिलाले पनि आफ्ना बच्चाहरूलाई राम्ररी र राम्ररी स्तनपान गराउन सक्छन् भन्ने हामीले अनुभव गरेका छौँ। आमाको दुध उत्पादनको आहारसँग कुनै सम्बन्ध छैन। हो, आमाको दुध र उनको आहारमा गुणस्तरको भने सम्बन्ध छ। स्तनपान गराउन डराउने आमाहरू पहिलो पटक आमाहरूमा हुने डर र अन्धविश्वास रहेको पाइन्छ। कैयौँ आमाहरू स्तनपान गराएमा स्तन खुकुलो हुने भन्दै स्तनपान गराउन डराउने गरेको पाइन्छ। स्तन खुकुलो हुनुको लागि स्तनपान होइन, उमेर र अनुवंशिकता जिम्मेवार हुन्छ। त्यसैले आफ्नो बच्चालाई स्तनपान गराउनु उनीहरूको लागि धेरै फाइदाजनक हुन्छ। आमाको दुध अत्याधिक चुहुन प्राकृतिक कुरा हो। यसमा कसैलाई लाज मान्नु पर्दैन। हो, यसले कपडामा दाग र दुर्गन्ध निम्त्याउन सक्छ। यति मात्र हो, यसबाट बच्न आमाहरूले अतिरिक्त अन्डरवियर वा नर्सिङ ब्रा प्रयोग गर्न सक्छन्। यद्यपि प्रत्येक आमाको शारीरिक वा मानसिक स्वास्थ्यमा भिन्नता हुन सक्छ। तसर्थ यदि तपाईलाई कुनै समस्या छ भने डाक्टरहरूलाई सम्पर्क गर्नु नै उचित हुन्छ। तपाईलाई आजको स्वास्थ्य सल्लाह कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईको सुझाव सल्लाह अनुसार हामी फेरि अर्को सल्लाह लिएर आउने नै छौँ।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।